हेलो गाइज, नमस्ते। यहाँहरूलाई मम्मी सुसे च्यानलमा स्वागत छ। आज चाहिँ हामी लुम्बिनी जान लागेका छौँ। त्यसको लागि हामी रेडी हुँदैछौँ। म तपाईँहरूलाई सबै देखाउने छु। प्लिज साथ दिनुहोला है।
गाइज, हामी चाहिँ लुम्बिनी जान लागेको, निस्किन रेडी।
बाई
बाई।
हामी सबै देखाउने छौँ। हाई गर्दै छोरा।
ल बाबा।
हाई।
हेलो।
चारजना सकिने।
ल, उहाँ भयो एउटा। आउनु।
साने।
लासो। अनि चिनाका छैन, यहीबाट, यहीबाट।
क्रियान्स। ओइ। हेलो। हेलो बाबा।
आन्टीले चाहिँ त्यहाँ ह्याप्पी होली गरिरहनु भएको छ।
होली मनाएर धुम्न।
ह्याप्पी होली।
रङ्गिन बनाएर लानु।
ह्याप्पी होली।
मेरो जेठी बुहारी, कान्छी बुहारी आज। यसलाई पनि लगाइदिनु, यसलाई पनि। मेरो नातिलाई पनि अष्ट चिरञ्जीवीले रक्षा गरून्, रोग व्याध हरण होस् मेरो नातिलाई।
भयो, भयो। भएन, सबै आयो।
हाई गाइज, अब हामी चाहिँ नारायणतीरबाट लाग्यौँ लुम्बिनीतिर। Hi uncle. By. ल, हाम्रो अङ्कल चाहिँ यता झर्नुभयो घरतिर। कता हो खोइ? हामी चाहिँ लुम्बिनीतिर गाइज। हजुर।
हामी फुक्से आइपुग्यौँ, अब जाँदैछौँ, जङ्गलै जङ्गल छ।
है गाइज, हामी चाहिँ दाउन्ने आइपुग्यौँ। यहाँ खाजा खान रोक्दैछौँ। यहाँ है हाम्रो गाडी, हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ। क्रियास।
जनताहरू उखु खाइरहनु भएको छ। ह्याप्पी होली, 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 होली। यता हो जस्तो लाग्छ।
चोक रहेछ है यहाँ त। के चोक हो यो, के चोक?
यहाँ ट्राफिक।
बुद्ध चोक हो कि? बुद्ध चोक।
लुम्बिनी। लुम्बिनी अब आउन बाँकी नै हो। ल, हामी होटल यात्री आइपुग्यौँ। फेरि सर्लक्कै छ कि, त्यही भएर कस्तो दामी छ भनेर। ल है गाइज, हामीहरू चाहिँ यहाँ लुम्बिनी जाँदैछौँ। हामी चाहिँ बाटोमै छौँ। अबको 10-15 मिनट हामी लुम्बिनी पुग्छौँ। अनि ह्याप्पी होली सबैजनालाई। अब म पनि आउनु पऱ्यो नि लास्टमा। ल हेर्नु है, लुम्बिनीको नियम पालन चाहिँ राम्रो छ। यो चाहिँ बुद्ध चोक हो, ट्राफिकको त्यहाँ सिग्नल छ, सिग्नल हेरेर मात्र जानुपर्छ। ल अब चाहिँ वे टु लुम्बिनी। हाम्रो लुम्बिनी गेट आइपुग्यो फाइनली। ल सबैजना हामी लुम्बिनी गेट आइपुग्यो। ल।
राम्रो रहेछ नि त।
तपाईँहरू एयरपोर्ट आउन चाहनुहुन्छ भने एयरपोर्टको व्यवस्था पनि छ। ल, विमानस्थल, लुम्बिनी विमानस्थल। ल है गाइजहरू, आउनुहोस्, भिजिट गर्नुहोस्, जानुहोस्। कत्रो ठुलो रहेछ है।
देख्यो, प्लेन उड्यो, उहाँ हेर न, सानो मुनिबाट। देख्यो? देख्यो? एकचोटि यसलाई देखाइदिन्छु ल। ल हेर। देख्यो? अब उहाँ हिँडिरहेको नि, उहाँ हिँडिरहेको हेर। देखिरहेको नि? के हो यो चाहिँ?
लुम्बिनी।
लुम्बिनीको गेट हो है कान्छी। यो लुम्बिनी विकास कोषको जग्गा हो जति पनि। छ नि, सबै लुम्बिनी विकास कोषको जग्गा हो है सबै यो। लुम्बिनी आइपुग्न लागेछ।
आजैदेखि आम्बो नि। तिमी पनि लजाएको हो कि? हो। हेर, ए दुईटा।
हेरिदेऊ न, यता हेरिदेऊ।
अनि तिमी पनि यता हेरिदेऊ नि त। ऊ त फेरि लजाएर के र बाबा। ह्याप्पी होली गाइजहरू।
ल है, हामी चाहिँ गाडीबाट झरेर अटोमा ल है गाइज, हामी चाहिँ लुम्बिनी आइपुग्यौँ। हाई क्रियान्स, यता हेर, हाई। ल है, हाम्रो साथीहरू यता हुनुहुन्छ, आमाहरू। क्रियान्स नजाऊ उता उता। ल है, हामी चाहिँ यताबाट जाँदैछौँ। हाई भयो भएन। ल हामी चाहिँ यता छौँ। ल जुत्ता। दामी। फर्स्ट। ल हेर्नु है कति राम्रो। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल ल जानु जानु जानु, को कसले खिच्नुहुन्छ। सबजना आफ्नै पारामा हुनुहुन्छ, सबजना फोटो खिचिरहनु भएको। हामी चाहिँ यस्तै घुमिरहेछौँ। सानो छुनु न, बाह्य गर्नुहुन्छ, तल झर फुत्ता गुड। अर्कोपट्टि इन्ट्री। अब गाइस, हामी चाहिँ यता इन्ट्री आएछौँ। यहाँबाट चाहिँ हामी इन्ट्री भयौँ। यहाँ चाहिँ बत्तीहरू बाल्नु हुँदो रहेछ। ल ल यहाँ भगवान्जीको यसो अलिअलि भन्नु पर्यो, भनिदिनु।
यो चाहिँ अब लुम्बिनी कपिलवस्तु यो भगवान बुद्ध जन्मिने ठाउँ र यो आज चाहिँ हामी आज कम्बोडियाको चाहिँ गुम्बामा प्रवेश भएको छौँ र यो गुम्बामा चाहिँ यो हाम्रो अमिताभ बुद्धको मूर्ति राखेको रहेछ। यो सबैभन्दा सर्वश्रेष्ठ देवताको पनि भगवानको पनि भगवान हो यो अमिताभ बुद्ध भनेको। यस उहाँको चाहिँ ओम अमिताभाय ओम अमिताभाय ओम अमिताभाय भन्नुपर्छ। उहाँको चाहिँ जप चाहिँ ओम आमी देवारी ओम आमी देवारी ओम आमी देवारी भनेर जप गऱ्यो भने धेरै पुण्य मिल्नेछ।
हजुर, ए हस्, thank you. ए हामी चाहिँ 1000 गुम्बामा आइपुग्यौँ, थर्ड होइन त, हामी अहिलेसम्मको थर्ड।
Hello hello,
औ बेबी
ल सँगै सँगै भेट्ने ल।
कस्तो क्युट, वाउ। अङ्कल ल भन्नुहोस् त यो गुम्बाको बारेमा पनि केही यसो मिठो केही शब्द जाओस्, ल भन्नुहोस्।
यो गुम्बा चाहिँ हामी चाहिँ यहाँ ल हामी चाहिँ यो चाहिँ अब हामी तिब्बतियनले बनाएको तिब्बतियन गुम्बाभित्र हामी प्रवेश भएका छौँ।
भन्दै भन्दै हिँड्नु न अङ्कल, ल भन्नु।
यहाँ चाहिँ पहिला हामी चाहिँ भगवान् बुद्ध एक बुद्धत्व प्राप्त ज्ञान गरेको थियो बोध गयामा। उहाँले चाहिँ 5जना चाहिँ बनायो, त्यसपछि 35जना बनाए। 35जना बनाएपछि उहाँले 1000 बुद्ध भए। 1000 बुद्धको चाहिँ यहाँ चाहिँ सबै तिब्बतियनहरूले 1000 बुद्धको एउटा गुम्बा बनाएको छ। त्यो भित्र हामी प्रवेश गरेका छौँ।
हजुर
हामी चाहिँ अवलोकन गर्न गरिरहेको छौँ।
हजुर, thank you.
एकदम उत्सुकता लाग्यो। हामी चाहिँ यहाँ चाहिँ 1008 बुद्धको मूर्तिहरू फोटोहरू हेरेर यहाँ 1800।
1000। यहाँ आएर चाहिँ एकदम कस्तो आनन्दको फिल, एकदम बुद्ध साँच्चीकैको एकदम हुँदो रहेछ कि।
यहाँ चाहिँ सबैजना गुरुहरूले बसेर आसन गरेर चाहिँ बिहान बिहान पाठ गर्नुहुन्छ 1 घन्टा। 1008 बुद्धको तपस्या गरेर चाहिँ जप गर्नुहुन्छ 1008।
सबैजना आइदिनु होला, एकदमै राम्रो रहेछ। गुम्बा सिङ्गापुर।
सिङ्गापुरे गुम्बा।
ल है, हामी इन्ट्री भयौँ। Welcome welcome Singapore.
आज चाहिँ हामी सिङ्गापुर घुम्न आइपुगेका छौँ है।
सबजना आफ्नो पारामा हुनुहुन्छ। ल अङ्कल, तपाईँले यसको बारेमा नि अलिअलि केही भनिदिनु पर्यो।
यो अहिले हामी सिङ्गापुर गुम्बाको उर्गेन दोर्जे छोइलिङ भन्ने उर्गेन दोर्जे छोइलिङ गुम्बाभित्र प्रवेश भएका छौँ। यो चाहिँ सिङ्गापुर भन्ने देशले बनाएको हो।
हजुर।
यसमा चाहिँ यता भगवान् बुद्धको मूर्ति छन् र गुरु रिम्पोछेको पनि मूर्ति रहेछ, गुरु पद्मसम्भवको मूर्ति छ।
हजुर,
अनि यता फाबा चेङ्रेसी को पनि मूर्ति रहेछ। यो कोन्चे सोम, यो त्रिरत्न भगवानको मूर्ति छ। यसमा चाहिँ सबैलाई समेट्ने गरी राम्रोसँग राम्रो बनाएको रहेछ। हामी यो भित्र प्रवेश गरेका छौँ र हामी यहाँ चाहिँ अवलोकन गरिरहेका छौँ।
हस्, thank you. हामी चाहिँ पाँचौँ होइन यो हामी घुम्न आएको। ल है गाइजहरू हेर्नु होला। होइन होइन,
यसमै आएको देखेँ, सम्धिनी रमाएको यो देखेँ।
ल ल ल ल ल ल ल ल ल,
कस्तो लागिरहेको त जेठी बुहारीलाई, लुम्बिनी कान्छी बुहारीलाई, दुईजना बुहारीहरूको साथमा म सासु
मलाई त धेरै नै रमाइलो लागिरहेछ।
सासूले लिएर आउँदा बुहारीहरू नि खुसी छ।
यसै ह्याप्पी फ्रीमा आउन पाएछु।
तेरो मुवा काली माला लाग्ने
तेरो मुखमा दैरो।
ल है,
गाईको गोबर भनेन।
ल यता यस्तो छ, ल हेर्नुहोस्।
मन्दिर संरक्षणको हेतुले टिकटक
ए नुनु बुद्ध भगवान
किन यहाँ बन्द गरे अहिले?
यहाँ बन्द रहेछ गाइस, ल हेर्नु होला।
होइन नि, यताबाट हेर्दै जाने हो। यो चाहिँ किन बन्द गरेर रहेछ? त्यो उता छ अर्को गेट। खै आउँछ सोधौँ त।
ए हामी चाहिँ बुद्ध सुत्नु भएको गुम्बामा आइपुग्यौँ। यो गुम्बाको नाम चाहिँ मलाई अलिक थाहा भएन। अङ्कल कता पुग्नु भएछ? अङ्कल कहाँ पुग्नुभयो? अङ्कल ल यो गुम्बाको बारेमा नि भनिदिनु त।
यो हामी यहाँ जर्मनको चाहिँ गुम्बामा हामी प्रवेश गर्दैछौँ।
हजुर,
हामी अहिले चाहिँ गेटमा छौँ। त्यस पछाडि हामी भित्र प्रवेश गर्ने तर्खरमा जाँदैछौँ।
भित्र प्रवेश हिँड्दै।
र यसमा चाहिँ भगवान् बुद्ध जन्मनेदेखि लिएर उहाँले चाहिँ खेलेको हाँसहरू खेल्ने, चराहरू खेल्ने, त्यस पछाडि गएर त्यहाँ चाहिँ यसरी मान्छे
ल फेरि ल भन्नुहोस् अङ्कल।
अब भगवान् बुद्ध पहिला यहाँ तिलाउराकोट चाहिँ उहाँको दरबार हो। कपिलवस्तुमा जन्म भएर पछि यहाँ चाहिँ उहाँ चाहिँ जब जवानी उमेर हुँदै हुँदै गएपछि मान्छे यो शरीर, मान्छेको शरीर सधैँ यङ नरहने रहेछ। कहिले बुढा हुने, कहिले बच्चा हुने, कहिले चाहिँ अब यङ हुने, यस्तो यस्तो चाहिँ अनित्य हुँदो रहेछ। कहिले पनि जवानी उमेर नहुने रहेछ। अनि यहाँ चाहिँ रोगी हुँदो रहेछ। त्यस पछाडि अब मान्छे मर्दो रहेछ भन्ने कुराहरू सबै कुरो उहाँले बुझिसकेपछि यहाँ चाहिँ पछि अनि लास्टमा गएर 80 वर्षको उमेरमा भगवान् बुद्ध यहाँ चाहिँ मृत्यु भएको भनेर चाहिँ यहाँ चाहिँ सबै यहाँ जर्मनी गुम्बाको चाहिँ वरिपरि यो परिसरमा चाहिँ राखेको छ।
हजुर,
अहिले चाहिँ हामी यो जर्मनी गुम्बाभित्र अब प्रवेश गर्न म गइरहेको छ। हस् त, अहिलेलाई यत्तिकै, धन्यवाद।
हस्, thank you. यहाँभित्र चाहिँ यस्तो रहेछ। अब यहाँभित्र फोटो खिच्न नपाइने भएर ल है यहाँ चाहिँ गौतम बुद्धले बाल्यकालको गर्नुभएको सबै कुरा देखाएको रहेछ, हेरिदिनु होला। ल यहाँ चाहिँ यस्तो भइरहेछ,
यसो हुँदैन नि त, यो नसामा पनि यतिकै गर्नुपर्छ यसरी।
यहाँ चाहिँ यस्तो छ। ल हेर्नु गाइजहरू, हामी चाहिँ घुम्दैछौँ गुम्बा।
यस्तोहरू देख्यो कि मान्छे रोगी हुँदो रहेछ होइन, रोगी हुँदो रहेछ। अनि त्यसपछि यसरी मान्छे मर्दो रहेछ, हामी सधैँ जीवित हुँदैन रहेछ, बुढाबुढी हुँदो रहेछ भनेर देखाएको कि हामी मर्दो रहेछ। अब हामी यहाँ के लेखेको छ, यहाँबाट झुवे चेपा भनेको छ है, भएको मर्नु भएको होइन।
ल हामी फ्रान्सको गुम्बा। ल अङ्कल भन्नु ल।
अब हामी यो चाहिँ फ्रान्सले बनाएको लेन्सन टेम्पलभित्र हामी प्रवेश गर्दैछौँ। र यो टेम्पलभित्र अब के के छ उहाँ चाहिँ हामी चाहिँ अवलोकन गर्न गइरहेका छौँ।
हजुर ल हिँड्नु।
यो भित्र चाहिँ भगवान् बुद्धको मूर्तिहरू र विभिन्न किसिमका मूर्तिहरू यहाँ चाहिँ सजावट गरेर राखेको छ फ्रान्स बेसकुलले।
हस् ल हामी भित्र गएर कुरा गर्छौँ है त।
ल ल
ल यहाँभित्र चाहिँ यस्तो गुम्बा बस्नु भएको रहेछ। ल बसेर कुरा गरौँ न त।
ए ओहो,
ल भन्नुहोस्,
अब हामी अब लुम्बिनीको हामी फ्रान्सको लेन्सन टेम्पलभित्र हामी प्रवेश गरेका छौँ। र यो लेन्सन टेम्पलभित्र चाहिँ के के को चाहिँ मूर्ति रहेछ भन्दाखेरि यहाँ चाहिँ अब यो भगवान् बुद्ध जन्मिनुभन्दा अगाडि एउटा अमिताभ बुद्ध भन्ने छ। त्यो अमिताभ बुद्धको मूर्ति यहाँ खडा गरेको छ, राम्रो गरेको सजावट गरेर राख्नुभएको छ। र यसो झान्चो सेम्बा चेङ्रेसी भन्छ, यतापट्टि ऊ राखेको छ अनि उतापट्टि पनि राखेको छ तिनवटा।
छिटो भन्नु।
अब हाम्रो यो चाहिँ भगवान्को पनि भगवान् चाहिँ यो अमिताभ बुद्ध भन्ने छ, रातो बुद्ध हो। उहाँले चाहिँ अब गोल्डन राख्नु भएको रहेछ। उहाँको चाहिँ शरीर चाहिँ पुरै रातो हुन्छ। र हामी यो भित्र टेम्पलभित्र ध्यानमा बसिरहेको छ। हस् त, धन्यवाद।
हस् ल ध्यानमा बस्नुहोस्। ल अर्को गुम्बा छिर्यौँ। आउच।
ल आज चाहिँ हामी शान्तिदीप आइसकेको छौँ। अहिले चाहिँ अब कहिले पनि निप्दैन अरे यो, पानी पऱ्यो पनि निप्दैन, हावा आए पनि निप्दैन। ल यस्तो हावा चले तै पनि निभेको छैन। बुद्धले दिनुभएको शक्ति।
राख्नुभएको हामीले तेल भरिहालेको त्यो 24 घन्टासम्म निप्छ निप्दैन। त्यो शान्ति
शान्तिदीप, त्यसको नाम शान्तिदीप। हामी चाहिँ मायादेवी टेम्पल अहिले घुमघाम कार्यक्रम चल्दैछ। हावा मजाले आएछ। उयो चाहिँ हाम्रो क्रियान्स बेटा, अनि यता चाहिँ गौतम बुद्ध, सानो बुद्ध बेबी। ल है, यस्तो रमाइलो ठाउँ छ, आएर भिजिट गर्नु होला सबैजनाले। ह्याप्पी होली भाइहरू, ह्याप्पी होली। वाह, फाइनल्ली हामी चाहिँ लास्टको गुम्बामा आइपुग्यौँ। के अरे आफ्टर लङ टाइम, यत्रो कतिवटा मन्दिर, कतिवटा गुम्बा पछिको, 7-8वटा पछिको सबसे अब ल सबैभन्दा लास्ट ल
कति कम्तीमा पनि 7-8 वटा। सबैभन्दा लास्ट गुम्बा व्हाइट गुम्बा, अरू
व्हाइट स्तूपा, स्तूपा मायादेवी।
मायादेवी।
ल वाउ, सो पिस।
सबैजना आइदिनु होला। हाम्रो भ्लग अब बिस्तारै बिस्तारै इन्ड हुँदै हुँदैछ।
ल ल
सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न पनि नभुल्नु होला। गाइज हामी चाहिँ अब फर्केको। ल
फुलबारीमा त्यस्तो फुल छैन है।
ल।
अब चाहिँ यात्रा सक्यो।
लुम्बिनीको यात्रा।
हामी फुलबारी, बुटवल फुलबारी जाँदैछौँ अनि त्यसपछि सिची।
ए ल बाई भन्, बाई। ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन।
ए लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
बाई। ल भन।
के भन्ने? लाइक, कमेन्ट, सेयर अनि के अरे सब्सक्राइब गर्न नभुल्नु होला।
सब्सक्राइब।
युट्युब च्यानलको नाम मम्मी सुसे।
बाई लुम्बिनी।
ए यो फुलै फुलको बगैँचा।